कहिलेकाहीँ मनलाई शान्त बनाउन धेरै शब्दहरू होइन, केवल एउटा हरियो दृश्य भए नै काफी हुने रहेछ। त्यही सिलसिलामा म आज आइपुगेको छु इलामको पानिटारमा, जहाँ प्रत्येक हावाका झोकाहरूले शीतलता बोकेर हिँडिरहे झैँ आभास हुन्छ।
हेलो साथीहरू, नमस्ते। के छ हजुरहरूको खबर? सन्चै हुनुहुन्छ? म आज आइसकेको छु नेपालको सबैभन्दा सुन्दर ठाउँहरूमध्येको एउटा इलामको पानिटारमा।
सहरको भिडबाट टाढा म आज एउटा यस्तो ठाउँ खोज्दै थिएँ जहाँ मनले केही बेर आराम गर्न पाओस्, र यो बाटो मलाई बिस्तारै प्रकृतितिर लैजाँदै थियो। यहाँको चियामा स्वाद मात्र होइन, प्रकृतिको सुगन्ध पनि मिसिएको जस्तो लाग्छ। हावाले चियाको बोट छोइरहेको आवाज सुन्दा लाग्छ, साँच्चै कति शान्त हुन्छ है प्रकृति।
इलाम चाहिँ यस्तो ठाउँ हो साथीहरू, हेर्नु त एकदमै चिसो मात्रै होइन, हुस्सु पनि धेरै लाग्छ। अब प्रनिसा यहीँ छ होइन, मसँग आएको यहीँ कतै, तर मैले देखिरहेको छुइनँ, अब बोलायो भने सुनिन्छ। प्रनिसा ए कहाँ छौ? ए ऊ तल रहेछ, हेर्नु ल, ऊ निकै तल अलिअलि देख्नुहुन्छ नि, त्यहाँ रहेछ। हुस्सु पुरै लागेको छ। फेरि अहिले चाहिँ भन्नुहुन्छ भने ठ्याक्कै 1 मात्रै बज्दैछ यहाँ, 1 बज्दै यस्तो छ मौसम। ल बिस्तारै खुल्दै गयो। ऊ प्रनिसा देख्नुभयो, अहिले चाहिँ खुल्यो। एकदमै राम्रो विचित्रको ठाउँ पो छ त इलाम त साथीहरू। आउनुहोस् है, आउनुहोस् प्लिज, घुम्न आउनुहोस्। इलाम आउनु भएन, आफ्नै ठाउँमा घुम्नु भएन भने देश विदेश बाहिर जतिसुकै देश घुमे पनि नेपालको इलाम चाहिँ घुम्नुपर्छ है हजुरहरूले।
जीवन कहिलेकाहीँ धेरै थाक्दो रहेछ अनि यस्ता ठाउँहरूले फेरि बाँच्न सिकाउँदा रहेछन्।
धेरै भिडहरूभन्दा टाढा आफैलाई मात्र भेटिने ठाउँहरू साँच्चीकै सुन्दर हुँदो रहेछन्। त्यो कुरा मैले यहाँ आएपछि पनि अनुभूति गरेँ। अनि हामीलाई कहिलेकाहीँ एकदमै धेरै मनलाई रेस्ट चाहिरहेको हुन्छ, हामी थाकिरहेको हुन्छौँ। यो झन् सिटी एरियामा हुनुहुन्छ भने बजारको कोलाहलले अनि त्यस पछाडि हुन्छ नि अब अहिलेको यो समय नै धेरै रस हुनुपर्ने, जेमा पनि कम्पिटिसन गर्नुपर्ने, अनि हामी शारीरिक मानसिक सबै कुराहरूले थाकिरहेको हुन्छौँ भने त्यो बेलामा हामीलाई रेस्ट चाहिरहेको हुन्छ अनि मनलाई शान्ति चाहिरहेको हुन्छ अनि ब्रेक चाहिएको हुन्छ। अनि र मनलाई शान्त बनाउनुको लागि चाहिँ धेरै कुराहरू नचाहिने रहेछ, बस एउटा यस्तो शान्त ठाउँ अनि शीतल हावा भए पुगिदिँदो रहेछ भन्ने कुरा मैले यहाँ आएर अनुभूति गरेँ। यस्तो एकान्तमा आउँदाखेरि, धेरै भिडहरूभन्दा टाढा आउँदाखेरि जहाँ आफैलाई मात्र भेट्न सकिन्छ ती ठाउँहरू वास्तवमा सुन्दर हुँदो रहेछ। अब चाहिँ म त्यहाँ माथि एउटा शङ्ख जस्तो के देखिरहेको छु, पार्क होइन, मलाई नै थाहा भएन के हो। म त्यहाँ जाँदैछु। एकदमै सिँढी नै सिँढी हिँड्नुपर्ने छ, तर मलाई एक्सर्साइज पनि भइरहेछ र रमाइलो लागिरहेछ मलाई चाहिँ। वाह, कस्तो राम्रो देखेको हेर्नु न, त्यहाँ टक्क बादलहरू पनि लागिरहेछ है, टक्क हुस्सु लाग्यो। बादललाई छेकिदियो मन परे।
गाउँ। वाउ, कस्तो राम्रो। के भन्नुभएको? को मोक्तानको छोरी? यहाँ माथिको यो शङ्ख किन बनाएको रहेछ? के को लागि बनाएको हजुर? च्याङ्बाको। किन बनाएको थाहा छ तपाईँलाई? ए, मगर जातिको हो। हाई, कस्तो लागिरहेछ यहाँहरूलाई? भिडियो इन्जोय गर्दै हुनुहुन्छ कि छैन? मलाई चाहिँ एकदमै रमाइलो भइरहेको छ। कस्तो लाग्यो मलाई कमेन्ट गरेर भनिदिनु होला है, कस्तो लागिरहेछ। अनि आउनु भएको छैन भने चाहिँ प्लिज एकचोटि इलाम आउँदाखेरि पानिटार पनि भिजिट गर्नुहोला। साथीहरू, अब चाहिँ हामी पानीटारको पिकनिक स्पट जाँदैछौँ। यहाँ पिकनिक खाने ठाउँ भनेर जाँदैछौँ। हेर्नुहोस् कति राम्रो छ, कति राम्रो छ। शीतल। तपाईँहरू कति डिग्रीको घाममा, तातो घाममा बसेर हेर्दै हुनुहुन्छ होला नि। अलिअलि चिसो हावा पठाइदिएँ मैले तपाईँहरूलाई, फिल गर्नुहोस्, उपहार स्वरूप स्वीकार्नुहोस्, शीतल महसुस गर्नुहोस् ल। अनि पछि इलाम आएको बेला चाहिँ घुम्न आउनु होला है पानिटार। यो अस्तिको पानीले यहाँ पहिरो गएछ। यहाँ हेर्नु न अगाडि यस्तो राम्रो ठाउँ बिगारिहालेछ नि। त्यो चाहिँ टोयलेट रहेछ, सार्वजनिक शौचालय रहेछ। अब चाहिँ हामी स्पट पुग्न लाग्यौँ। ल, अब चाहिँ पिकनिक स्पट चाहिँ आइपुग्यो। यहाँ चाहिँ यस्तो खाने ठाउँ अनि पानी पर्दाखेरि ओत्तिने ठाउँ पनि बनाइदिएको रहेछ। ल, यही रहेछ। अनि यहाँ चाहिँ मेन गरेर चियाबारी चाहिँ अलिकति पर त्यहाँ भयो होइन, देख्नु भएको छ। अनि यहाँ चाहिँ सल्लाहघारी रहेछ, एकदमै राम्रो। ल, आनन्दको ठाउँ रहेछ। यहाँ के लेखिएको छ भन्दाखेरि, यस टहरोभित्र वनभोज पिकनिक खानका लागि विद्युत प्रयोग गरेमा शुल्कहरू कति थियो यहाँ, कति थियो समथिङ कति थियो होइन। बिना विद्युत चाहिँ 300 रुपियाँ रहेछ। यहाँको बत्ती चलायो भने चाहिँ 300 बढी पैसा लाग्ने रहेछ, अनि बत्ती चलाएन भने 300। अनि कहाँ रहेछ बत्ती भनेर हेर्दै जाँदाखेरि यहाँ रहेछ। यो चाहिँ एकदमै राम्रो कुरा भयो नि त होइन साथीहरू। यसरी हामीले जाँदाखेरि अब रमाइलो गर्नु आएपछि अफकोर्स नाचगान गर्नु परिहाल्यो, अनि बत्ती सत्ती पनि भएपछि त नाच्न ओर्न सजिलो भयो। ल, यो मन पर्यो है मलाई। यो पर देख्नु भएको छ नि, यो चाहिँ पानीटारको चिया फ्याक्ट्री हो। हजुरहरू आउनुभयो भने यो चिया फ्याक्ट्री पनि भिजिट गर्न सक्नुहुन्छ है।
कतिपय ठाउँहरू फोटो खिच्न मात्र राम्रो हुन्छन्, तर त्यस्ता केही ठाउँहरू हुन्छन् जो मनभित्र साँच्चीकै बस्न आउँछन् र पानिटार मेरो लागि एउटा त्यस्तै ठाउँ हो।
र साथीहरू, आजको लागि चाहिँ मेरो भिडियो यति नै हो। अनि यहाँहरूलाई कस्तो लाग्यो मलाई कमेन्ट गरिदिनु होला, एकदम अनेस्ट रिभ्यू गरिदिनु होला। अनि मेरो भिडियो मन पर्यो भने चाहिँ प्लिज लाइक र सेयर पनि गरिदिनु होला। र यो सँगसँगै अर्को कुरा भनेको चाहिँ मलाई थप मोटिभेसन हुन्छ र त्यसको लागि चाहिँ प्लिज प्लिज मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला भन्दै आजको लागि चाहिँ भिडियो यति नै अन्त्य गर्न चाहन्छु। हस् त, बाई बाई, नमस्ते।